नेपाली कंग्रेस केन्द्रीय समितिको आज बसेको बैठकले वर्तमान राजनीतिको उचित निकास निर्वाचन नै भएको ठहर गर्दै आउँदो निर्वाचनमा भाग लिने निर्णय गरेको छ। बैठकपछि संचारकर्मीहरूसँग पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचन र फागुन 21 गतेलाई तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय भएको बताउनुभयो।
2082 साल फागुन 21 गते बिहिबारको दिन हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपाली कांग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गर्दछ। अहिले अन्तरिम सरकार गठन तथा प्रतिनिधि सभा विघटन र निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा यो विषय राजनैतिक मात्र नभई संवैधानिक पनि भएको र सम्मानित सर्वोच्च अदालतमा यो विषय विचाराधीन रहेकोले सर्वोच्च अदालतबाट अन्तिम व्याख्या हुनेछ भन्ने नेपाली कांग्रेस विश्वास गर्दछ। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ।
प्रवक्ता डाक्टर महतले निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेन्जी आन्दोलनका क्रममा उठाइएका आवाजलाई संस्थागत रूपमा अगाडि बढाउन सकिन्छ भन्ने दृढ विश्वास कंग्रेसको रहेको पनि बताउनुभयो। यस्तै बैठकले निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य रहेको भन्दै तत्काल शान्ति सुरक्षामा सुधार ल्याउन, सुरक्षाकर्मीको मनोबल उच्च बनाउन तथा आम नागरिकमा भयमुक्त वातावरण सुनिश्चित गर्न सरकारसँग माग समेत गरेको छ। प्रवक्ता डाक्टर महतले हजारौं कैदीबन्दी फरार रहनु, ठूलो परिमाणमा हात हतियार हराउनु, दलहरूले निर्बाध रूपमा कार्यक्रम गर्न नपाउनु जस्ता परिस्थिति अत्यन्त गम्भीर रहेको बताउनुभयो। यस्तै बैठकले असोज 28मा सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्नुभएको लिखित मन्तव्यलाई स्वागत सहित अनुमोदन गरेको छ। बैठकले जेन्जी पुस्ताले आन्दोलन मार्फत उठाएका भ्रष्टाचारको अन्त्य, सुशासन, पारदर्शिता र सूचनाको हकको सुनिश्चितता जस्ता विषय स्वाभाविक, वैध र आम नागरिकका आवाज भएको बैठकले निष्कर्ष समेत निकालेको छ। कंग्रेस केन्द्रीय कार्य समितिको बैठक यही मंसिर 11 गते बिहिबार दिउँसो 2 बजे पुनः बस्नेछ। प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणापछि भएको मतदाता नामावली संकलनमा 8,37,094 जना नयाँ मतदाताले नाम दर्ता गराएका छन्। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता तथा अद्यावधिकका लागि थप गरेको समय मंसिर 5 गते शुक्रबार मध्यरातिदेखि सकिएपछि नाम दर्ता गर्ने नयाँ मतदाताको विवरण सार्वजनिक भएको हो। सहकर्मी केशव ढुङ्गानाको रिपोर्ट।
निर्वाचनमा भाग लिन योग्य मतदाताको विवरण अद्यावधिक गराइराख्नु निर्वाचन आयोगको नियमित काम हो। त्यसैले आयोगले मतदाताको नामावली संकलनको काम सधैँ निरन्तर गरिरहेको हुन्छ। तर निर्वाचनको मिति घोषणा भएपछि भने मतदाता नामावली संकलन कार्य स्थगित गर्ने गर्दछ। जेनजी आन्दोलनपछि नयाँ राजनीतिक परिस्थितिमा निर्वाचनको मिति घोषणा भइसकेपछि सरकारले मतदाता नामावली संकलनका लागि अध्यादेश नै ल्याएर त्यो प्रक्रिया अघि बढाएका कारण अहिले 8 लाख भन्दा बढी नयाँ मतदाता थपिएका छन्। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराइसक्नु पर्ने व्यवस्था आयोगले गरेको थियो। तर नाम दर्ता गराउनेको संख्या बढ्दै गएपछि आयोगले मंसिर 5 गतेसम्मका लागि समयसीमा बढायो। यसरी असोज 9 गतेदेखि आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता तथा अद्यावधिक अभियान अन्तर्गत 8,37,000 भन्दा बढी नयाँ मतदाताले नाम दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सुमन घिमिरे।
मङ्सिरको 5 गतेसम्ममा 8,37,000 नयाँ नाम सङ्कलन भएको छ। अब यस पछाडि दावी विरोधको प्रक्रिया अगाडि बढ्दैछ। मतदाताको विवरणमा भएका केही त्रुटिहरू देखिए भने त्यसलाई सच्याउने, कुनै कारणवश आफ्नो नाम दुई ठाउँमा दर्ता भएको रहेछ भने एक ठाउँमा हटाउनका लागि निवेदन दिने, मृत्यु भएका र आफ्नो नागरिकता त्याग गरेका मतदाताहरूको नाम हटाउनका लागि पनि निवेदन दिने प्रक्रियाहरू सुरु हुँदैछ।
आयोगले मतदाता नामावली संकलनका लागि मतदाता आफै तोकिएको कार्यालयमा उपस्थित भई फोटो तथा औंठा छाप सहितको जैविक विवरण बायोमेट्रिक दिएर नामावली संकलन गर्ने र राष्ट्रिय परिचय पत्रका लागि लिएको विवरणका आधारमा अनलाइन मार्फत मतदाता आफैले नाम दर्ता गराउन सक्ने दुईवटा विधिबाट नामावली संकलन गरेको थियो। त्यसमा 3,44,914 मतदाताले आफै उपस्थित भएर र 4,92,180 मतदाताले राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक विवरण मार्फत नाम दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। आयोगले संकलन गरेको मतदाता नामावलीमा 16 वर्ष उमेर पुगेकाले पनि नाम दर्ता गराएका कारण मतदानका लागि भने आगामी फागुन 20 गतेसम्म 18 वर्ष पुगेकाहरूको मात्र नाम समावेश हुनेछ। फेरि एकपटक आयोगका सहायक प्रवक्ता सुमन घिमिरे।
हामीले 16 वर्ष उमेर पुरा भएकै नागरिकहरूको नाम सङ्कलन गरेको हुँदा सबै मतदाता हुन योग्य हुनुहुन्छ भन्ने अहिले सुनिश्चित छैन। अब 2082 साल फागुन 20 गते 18 वर्ष पुरा हुने मतदाताहरूको विवरण कम्प्युटरले निकाल्छ। त्यस पछाडि हिजो अन्तिम मतदाता नामावली भएको 1,81,00,000सम्म त्यो समायोजन गरिन्छ अनि मात्रै चाहिँ फागुन 21 गते मतदान गर्ने अन्तिम मतदाता यति हुनुभएछ भनेर एकै विवरण आउँछ। अझै प्रोसेस बाँकी छ।
निर्वाचन आयोगले हालसम्म संकलित नामावलीको प्रारम्भिक विवरण यही मंसिर 20 गते प्रकाशित गर्नेछ भने त्यसमा दावी विरोध र संशोधनका लागि 7 दिनको समय दिइने निर्वाचन आयोगले जनाएको छ।
आयोगले यसअघि उपनिर्वाचन प्रयोजनका लागि तयार पारेको मतदाताको अन्तिम नामावलीमा गएको कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पूरा भएका मतदाताको संख्या 1,81,68,023 रहेको थियो। Keshav Dhungana, radio Nepal, Kathmandu.
Nepal communist party UML आज राजधानीमा प्रदर्शन र र्याली आयोजना गरेको छ। काठमाडौँ केन्द्रित जनसभाका लागि आज भ्रिकुटी मण्डप र आसपासका क्षेत्रमा एमाले प्रदर्शन गरेको हो। भ्रिकुटी मण्डपमा आयोजित जनसभालाई सम्बोधन गर्नुहुँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताबाट चुनिएकाहरूबाट मात्र सरकार सञ्चालन गर्ने लोकतान्त्रिक परिपाटीको सुदृढीकरण आजको आवश्यकता भएको बताउनुभयो। अध्यक्ष ओलीले जेनजी आन्दोलनपछि गठन भएको सरकारले गरेको प्रतिनिधि सभा विघटनको सिफारिस संविधानको भावना बमोजिम नभएको तर्क गर्नुभयो। उहाँले पार्टीको भातृ संगठन राष्ट्रिय स्वयंसेवक फोर्स सबैको सुरक्षाका निम्ति भएको पनि स्पष्ट गर्नुभयो। पार्टीका महासचिव शंकर पोखरेलले संविधान र लोकतन्त्रका सुदृढीकरणका लागि नेकपा एमाले निरन्तर क्रियाशील रहेको बताउनुभयो। संविधान र लोकतन्त्रका लागि आयोजित जनसभा पार्टीको जनपरिचालन अन्तर्गतको अन्तिम चरणका रूपमा आयोजना गरिएको पार्टीका केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। संघीय लोकतान्त्रिक मोर्चाले चुनावमा मिलेर जाने निर्णय गरेको छ। मधेस केन्द्रित दलहरूको मोर्चाको केन्द्रीय कार्यालय बबर महलमा आज बसेको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको संघीय लोकतान्त्रिक मोर्चाका तर्फबाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अध्यक्ष महन्त ठाकुरद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। यस्तै बैठकले संघीय लोकतान्त्रिक मोर्चा चुनावमा सहभागी हुने र मोर्चा घटक मिलेर जाने विषयमा सर्वसम्मतले निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। मोर्चाको बैठकले भयरहित, स्वच्छ, निष्पक्ष तथा शान्त वातावरणमा सम्पन्न हुने वातावरण बनाउन पनि सरकारसँग माग गरेको छ। मोर्चामा जसपा नेपाल, जनमत पार्टी, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा छन्। पृथ्वी राजमार्ग आजदेखि यही मंसिर 11 गतेसम्म दैनिक 4 घण्टा बन्द हुने भएको छ। यो राजमार्गमा पर्ने पोखराको विजयपुर खोलामा निर्माणाधीन पुलको ग्रिडर लन्चिङ कार्य सुरु हुने भएकाले वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरिएको हो। मुङलिन पोखरा सडक योजना पश्चिम खण्डले बिहान 6 बजेदेखि 8 बजेसम्म र दिउँसो 12 देखि 2 बजेसम्म सडक बन्द हुने जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको हिजो स्थलगत निरीक्षण र निर्देशनपछि धनुषा र सिराहा जोड्ने कमला नदीको अधुरो कमला पुल 3 महिनाभित्रै सम्पन्न गर्ने प्रतिबद्धता निर्माण कम्पनीले जनाएको छ। तराई मधेसको लाइफलाइन मानिने हुलाकी राजमार्ग अन्तर्गतको कमला पुल 2068 सालमा 3 वर्षभित्र सक्ने गरी सम्झौता भएको भए पनि 14 वर्ष बितिसक्दा पनि अपुरै रहेको थियो। निरीक्षणपछि मन्त्री घिसिङले आज सामाजिक सञ्जाल मार्फत स्थानीय बासिन्दाले वर्षौंदेखि भोग्दै आएको दैनिक शास्ति र जोखिमबारे विस्तृत छलफलपछि आवश्यक प्रक्रिया अघि बढाइने जानकारी दिनुभयो। कुल 469 मिटर लम्बाइको कमला पुलको 83% भौतिक प्रगति र 82% वित्तीय प्रगति भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले बागमती कोरिडोरलाई सुन्दर बनाउन ढल व्यवस्थापनमा जोड़ दिनुभएको छ। आज बागमती नदी कोरिडोर अन्तर्गत गुहेश्वरी गोकर्ण खण्डमा पर्ने गोकर्णेश्वर नगरपालिका 5 जम्बू डाँडा क्षेत्रको अनुगमन गरेपछि उहाँले बागमती कोरिडोर क्षेत्रको ढल व्यवस्थापन, सडक स्तरोन्नति र सरसफाईमा जोड़ दिनुभएको हो। मन्त्री घिसिङले नदी सफा भए मात्र शहर सफा हुने भन्दै बागमतीलाई सफा बनाउन ढल व्यवस्थापन, कोरिडोरका सडक मर्मत र नदीमा फालिएको फोहोर प्राथमिकताका साथ हटाइने बताउनुभयो। जनकपुर धाममा जारी श्री सीताराम विवाह पञ्चमी महामहोत्सवको तेस्रो दिन आज धनुष यज्ञ सम्पन्न भएको छ। जनकपुर धामको 12 बिघा रंगभूमि मैदानमा आयोजना गरिएको धनुष यज्ञमा विभिन्न प्रकारको धार्मिक गीत संगीत तथा नृत्यहरू प्रदर्शन गरिएको थियो। सप्ताहव्यापी श्री सीताराम विवाह पञ्चमी महामहोत्सव अन्तर्गत भोलि तिलकोत्सव, पर्सि मटकोर र मंगलबार स्वयंवर तथा शुभ विवाह तथा बुधबार राम कलेवा रहेको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले जानकारी दिनुभयो। यसपटक पनि विवाह पञ्चमीमा भारतको अयोध्या, ऋषिकेश, हरिद्वार, उत्तराखण्ड सहितका धार्मिक स्थलहरूबाट ठूलो संख्यामा साधु सन्त, महन्त, योगी, सन्यासी, भिक्षु भिक्षुणीहरू आउन लाग्नु भएको महन्त रामरोशन दासले जानकारी दिनुभयो। धनकुटा नगरपालिका मुख्य थलो रहेको 8 पहरिया जातिले प्रमुख चाड वाडाङ मेट धुमधामसँग मनाएका छन्। 8 पहरिया जातिले वर्षभरिमा परेको शोक सामूहिक रूपमा उकास्ने र सन्तान जन्मेको अवसरमा सामूहिक रूपमा खुसियाली साट्ने विशेष पर्वका रूपमा वाडाङ मेट चाड मनाउने गर्दछन्। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
आठ परियाको ठूलो घर अर्थात् 52 चुले घरमा माङलाङ उठाएपछि वाडाङमेट सुरु हुने गर्दछ। माङलाङ उठाएको 3 दिनपछि वर्षभरि मृत्यु हुनेहरूका परिवारका सम्पूर्ण सदस्य 3 दिन हिँडेर सुनसरीको बराह क्षेत्र स्थित कोका खोलामा नुहाएर कपालधारी मुण्डन गरी बराह भगवानको दर्शन गरी बरखी फुकाउने चलन रहेको छ। आफन्तको दुःख बोक्नेले कपाल काटेर दशीसहित केश कोका खोलामा बगाउने प्रचलन रहेको छ। 3 दिने यात्राको क्रममा खुल्ला ठाउँमा तथा खोलाको बगरमा बस्नुपर्ने र बास बसेको ठाउँमा अन्य समयमा गाउन नमिल्ने मुन्धुम तथा भक्ति गाउने गरिन्छ।
E asen yani numa ganulo saning tongma no nia tongma.
बरा क्षेत्रबाट कार्तिक पूर्णिमाको दिन बिहान घर आइपुगेपछि भोलिपल्ट घर घरमा पितृपूजा सम्पन्न गरेपछि हर्क बाँडाइको कार्य सुरु हुन्छ। पहिलो सन्तान जन्मिएको र नयाँ घर निर्माण गरेको ठाउँमा हर्षोल्लास मनाउँदै भोज खुवाउने तथा नाचगान गर्ने गरिन्छ। तर पछिल्लो समय घर संख्या बढेसँगै घर घर पुग्न 15 दिनमा पुजारीलाई समस्या हुने गरेकोले टोल टोलमा पुर्याएर मनाउने गरिएको आठपरिया समाजका अध्यक्ष अष्टमान आठपरियाले बताउनुभयो।
अहिले जनसङ्ख्याको वृद्धि भएको कारणले 300-500 घर पुगेको छ। समय 15 दिनको मात्रै छ। त्यो 15 दिनको समयले नभ्याउने भएको हुनाले अब हामीले जुन घर घरमा चाहिँ ढोल नाच्ने एउटा परम्परा चाहिँ हामीले हटाएको।
कार्तिक पूर्णिमाको करिब एक हप्ता अघि सुरु भएको वाडाङमेट औँसीसम्म मनाइन्छ। वाडाङमेटमा विभिन्न परिकार खाँदै ढोल मारुनी डल्लो नाच नाचेर तथा पैसाको माला दान गर्ने चलन छ। पैसाको माला दान गर्दा मनोकामना पुग्ने विश्वास आठपरिया समुदायमा रहेको छ। वाडाङमेट मनाउन धनकुटा बाहिर रहेका सबै आठपरिया धनकुटा नै आउनुपर्ने र धनकुटा बाहिर मनाउँदा कुनै अर्थ नहुने जनविश्वास रहेको स्थानीय सचेता आठपरियाले बताउनुभयो।
हर्क बढाइन्छ। जसको घरमा जेठो छोरो जेठो पुत्रको रूपमा जन्म भएको छ त्यो घरबाट चाहिँ हर्क बढाउने भन्छ। पैसाको माला, मारुनी नाच, उसको आयु हैन, उसको भविष्यवाणी सबै हेर्ने काम हुन्छ।
धनकुटा नगरपालिकामा मात्र बसोबास रहेको यो जातिको जनसङ्ख्या करिब 8000को हाराहारीमा मात्र रहेको छ। आठपरिया जातिले वैशाखमा विसु, भदौमा न्वागी र कार्तिक वा मङ्सिरमा वाडाङमेट धुमधामका साथ मनाउने गर्दछन्। भिन्दै संस्कार, संस्कृति र रहनसहन रहेको यो जातिले आदिवासी जनजातिमा सूचीकृत गरिनुपर्ने माग राख्दै आए पनि सुनवाई हुन सकेको छैन। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
प्राध्यापक डाक्टर श्याम जोशीद्वारा द्वालखा भाषामा लिखित दुईवटा कृति लोकार्पण गरिएको छ। द्वालखा भाषाको संरक्षण र प्रवर्धनका लागि महत्वपूर्ण मानिएका उपन्यास खोसु दुपानय निवार र कथा संग्रह थोन्सी बोस आज आयोजित एक विशेष समारोहबीच लोकार्पण गरियो। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति विमल निवाले पुस्तकहरूको मूल्याङ्कन सहित चर्चा गर्दै लेखक प्राध्यापक डाक्टर जोशीले द्वालखा भाषा र संस्कृतिलाई साहित्यिक स्वरूपमा प्रस्तुत गरेर भाषा संरक्षण र प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याउनु भएको बताउनुभयो। भाषाविद प्राध्यापक डाक्टर दानराज रेग्मीले आज लोकार्पण गरिएका दुवै कृतिको प्रशंसा गर्दै द्वालखा भाषालाई बुझ्न र अध्ययन गर्न इच्छुक पाठकका लागि पुस्तकहरू महत्वपूर्ण स्रोत बन्ने विश्वास व्यक्त गर्नुभयो। द्वालखा भाषामा सृजना भएका यी कृतिहरू भाषिक विविधताको संरक्षणका लागि महत्वपूर्ण कदमका रूपमा हेरिएका वक्ताहरूले बताउनु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न तयार गरिएको 28 सूत्रीय शान्ति योजनामा युक्रेनको प्रतिक्रिया प्राप्त गर्न नोभेम्बर 27 को समय सीमा तोक्नु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले देश अत्यन्त कठिन निर्णयको मोडमा पुगेको र गरिमा गुमाउने वा प्रमुख साझेदार गुमाउने जोखिम जस्ता चुनौतीपूर्ण विकल्प सामना गर्नुपर्ने बताएको केही घण्टामै ट्रम्पको यस्तो कदम सार्वजनिक भएको हो। हिजो फक्स न्यूज रेडियोसँग दिएको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले वार्तामा सार्थक प्रगति देखिए मात्र समय सीमा केही लचिलो हुन सक्ने सम्भावना रहेको बताउनुभयो। ट्रम्पले प्रभावकारी रूपमा राष्ट्रपति जेलेन्स्कीलाई 5 दिनभित्र निर्णय गर्न बाध्य पारिएको संकेत पनि गर्नुभयो। उहाँले चेतावनी दिनुहुँदै युक्रेनले आफ्नो केही भूभाग तत्काल गुमाउने सम्भावना अझै कायम रहेको बताउनुभयो। यसैबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँगको फोन वार्तापछि राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स मार्फत किएभ अमेरिकी तथा युरोपेली पक्षसँग राष्ट्रिय सुरक्षा सल्लाहकार तहमा सहकार्य गर्दै शान्तिको मार्ग खोज्न सहमत भएको जानकारी दिनुभयो। अफ्रिकाको सबैभन्दा बढी जनसंख्या भएको मुलुक नाइजेरियामा हालसालै विद्यालयहरूलाई लक्षित गरी भइरहेका निरन्तर अपहरणका घटनाले सुरक्षा जोखिम गम्भीर बन्दै गएको छ। गत एक हप्तामा दोस्रो पटक सामूहिक विद्यालय अपहरण भएको प्रकरणमा कुल 315 जना विद्यार्थी तथा शिक्षक अपहरणमा परेको तथ्याङ्क पुष्टि भएको नाइजेरियाको क्रिस्चियन एसोसिएसनले विज्ञप्ति जारी गर्दै जनाएको छ। मध्य नाइजेरियाको नाइजर राज्यस्थित सेन्ट मेरी स्कूलमा सशस्त्र बन्दुकधारीहरूको समूहले ठूलो संख्यामा विद्यार्थी तथा शिक्षकलाई अपहरण गरेको बताइन्छ। यसअघि छिमेकी केब्बी राज्यको एक माध्यमिक विद्यालयमा पनि यिनै समूहले आक्रमण गरी 25 जना बालिकाको अपहरण गरेका थिए। क्षेत्रीय असुरक्षा बढेपछि कात्सिना र पठार राज्यका अधिकारीहरूले सबै विद्यालय अस्थायी रूपमा बन्द गर्न आदेश दिएका छन्। यता राष्ट्रिय संकट गहिरिँदै गएपछि राष्ट्रपति बोला टिनुबुले जोहानेसबर्गमा हुँदै गरेको G20 शिखर सम्मेलन सहित अन्तर्राष्ट्रिय कार्यक्रमहरू रद्द गरी देशभित्रै बस्ने निर्णय गर्नुभएको छ।
अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
एसियाली विकास ब्याङ्कको सहयोगमा नेपालको सार्वजनिक यातायात सुधार परियोजना अघि बढाइने भएको छ। एडीबीको सहयोगमा काठमाडौँ उपत्यका, पोखरा महानगरपालिका र लुम्बिनी बुटवल सिद्धार्थनगर कोरिडोरमा सार्वजनिक यातायात सुधारका लागि विद्युतीय सवारी साधनको प्रयोगलाई जोड दिँदै दिगो सहरी विद्युतीय परियोजना सञ्चालन गर्न लागि हो। परियोजना मार्फत सार्वजनिक यातायातका लागि 250 वटा विद्युतीय सवारी साधनलाई प्रयोगमा ल्याइनेछ। विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेशन, मर्मत सम्भार तथा सञ्चालन पूर्वाधार, बस स्टपसम्म पुग्न साइकल लेन, गैर मोटर सुविधा लगायतका पूर्वाधारहरू निर्माण गरिनेछ। परियोजनाको अवधारणा पत्र स्वीकृत भइसकेको ऊर्जा मन्त्रालयले जनाएको छ। हाल परियोजनाको सम्भाव्यता अध्ययन भने जारी रहेको छ। नगर विकास कोष र पूर्वाधार विकास बैंक मार्फत परिचालन गरी सम्बन्धित स्थानीय तह मार्फत परियोजना कार्यान्वयन गरिनेछ। परियोजनाको अनुमानित लागत 16 करोड अमेरिकी डलर, करिब 22 अर्ब 56 करोड रुपियाँ रहेको छ। त्यसमध्ये 10 करोड रुपियाँ एसियाली विकास बैंकले सहुलियतपूर्ण र 4 करोड शून्य ब्याजदरको कर्जा रहेको छ। बाँकी रकम सरकारले बेहोर्नेछ। व्यावसायिक पशुपालनबाट राम्रो आमदानी हुन थालेपछि गुल्मीका किसान पशुपालनतर्फ आकर्षित भएका छन्। जिल्लामा आर्थिक वर्ष 2081-82 मा किसानले पशुजन्य उत्पादनबाट 4 अर्ब भन्दा बढीको कारोबार गरेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका प्रमुख हुमकान्त पाण्डेले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा गुल्मीमा 4 अर्ब 59 करोड 29 लाख भन्दा बढी रकमको मासु, दुध र अन्डा उत्पादन भएको छ, जसमा 1 अर्ब 84 करोड 38 लाखको दुध मात्रै उत्पादन भएको छ। गत आर्थिक वर्षमा दुध 16,437 मेट्रिक टन उत्पादन भएको केन्द्रले जनाएको छ। हाल जिल्लाबाट दैनिक 1500 लिटर दुध अन्य जिल्लामा जाने गरेको छ। त्यहाँ उत्पादित दुध रूपन्देही र पोखरा पठाउने गरिएको छ। पर्यटकीय नगरी बन्दीपुरको प्रचार प्रसार गर्न बन्दीपुर भ्रमण वर्ष 2025 को आयोजना हुने भएको छ। बन्दीपुर क्षेत्रमा पर्यटन प्रवर्धन गर्न सहयोग पुर्याउने गरी यही मंसिर 10 गतेदेखि 21 गतेसम्म छैटौं बन्दीपुर महोत्सव आयोजना हुने भएको हो। तनहुँ उद्योग वाणिज्य संघ बन्दीपुर बजार इकाइ समितिको आयोजनामा बन्दीपुरको टुणी खेलमा महोत्सव आयोजना हुनेछ। महोत्सवको तयारी अन्तिम चरणमा पुगेको महोत्सव संयोजक एवं इकाइ सभापति घनश्याम उपाध्यायले शनिबार बन्दीपुरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। बाँकीको कोहलपुर नगरपालिका स्थित यो प्लाइवुड इन्डस्ट्री प्राली पछिल्लो 3 महिनादेखि बन्द हुँदा त्यहाँ कार्यरत 600 भन्दा बढी मजदुरहरू बेरोजगार भएका छन्। अखिल नेपाल औद्योगिक मजदुर संघ नामक ट्रेड युनियनको नाममा भएको आन्दोलनको कारण देखाउँदै व्यवस्थापनले उद्योग बन्द गरेपछि मजदुरहरू बेरोजगार भएका हुन्।
अब खेल समाचार रमेश टमटाबाट।
नेपाल प्रिमियर लिग NPL अन्तर्गत विराटनगर किङ्सले लगातार दोस्रो जित हासिल गरेको छ। एनपीएलमा शनिबार विराटनगरले काठमाडौँलाई 5 विकेटले पराजित गरेको हो। काठमाडौँले दिएको 135 रनको लक्ष्य विराटनगरले 5 विकेटको क्षतिमा 17.1 ओभरमा सहजै पूरा गरेको छ। विराटनगरका लागि जर्ज मुन्सीले 36 रन बनाए। उनले 16 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। त्यस्तै मार्टिन गस्टिलले 25, नरेन भट्टले 24, बशीर अहमदले 19 र लोकेश बमले 14 रन बनाए।